साला मलाई आज 3वटा गिलास दे। साला आज म 3 प्याक खान्छु। होइन, एकजना त भए, एकजना म भए, अनि तेस्रो चाहिँ को आउँदैछ र हौ 3वटा गिलास? साले तेस्रो होइन दोस्रो पनि कोही आउँदैन। साला आज म 3 प्याक खान्छु। स्याले अनि एउटै गिलासमा 3 प्याक खान मिलिहाल्छ त अनि। साला एउटै गिलासमा खान मिल्छ? अरे मजाले मिल्छ यार, 3 प्याक होइन 8 प्याक पनि खान मिल्छ एउटै गिलासमा। साले हिजो मलाई किन भनेनस् यार? साला हिजो मैले 8 प्याक खाएँ। 8 प्याक खानालाई साला गिलास मैले कसरी भेला गरेँ भन्ने कुरो चाहिँ मलाई मात्रै थाहा छ। तपाईँको के समस्या? तपाईँको के समस्या छ? एकदम खुलेर भन्नुहोस्। हेर्नुहोस् न डाक्टर, म 6 महिनादेखि आफ्नो बुहारीलाई लिएर हिँडिरहेको छु, कुनै छोराछोरी नै भएको छैन अहिलेसम्म। अब 6 महिनादेखि त तपाईँले लिएर हिँडिरहेको छु आफ्नो बुहारीलाई, अनि कहाँबाट हुन्छ त छोराछोरी? तपाईँको आफ्नो छोरासँग छोडिदिनुहोस् न, त्यसपछि 9 महिनापछि छोराछोरी भएन भने अनि मलाई भन्नुहोस्।
सर क्या बात है सर, क्या बात।
अमेरिकातिरको मान्छेले चाहिँ ठुल्ठुलो के के बनायो, गाडी बनायो, कार बनायो, कस्तो खतरा खतरा चिज बनायो नि त, उनीहरू त्यतातिर अल्झिरहेको छ। अब हामी चाहिँ केमा अल्झेछौँ भन्दाखेरि यो बिर्खमा लगाएको चिनीमा कमिला कसरी पस्यो भनेर हामी त्यहाँ अड्किरहेको छौँ। अनि कहीँ उँभो लाग्छौँ। सुन त, तँ जहिले नयाँ जुत्ता लगाएर आउँछस् यार, तैँले नयाँ नयाँ जुत्ता पसल खोलेछस् कि के हो? जुत्ता पसल चाहिँ खोलेको छैन कि, मेरो छेउमा एउटा मन्दिर खोलेको छ। कुरो हरेक समाजमा चाहिँ एकजना मान्छे चाहिँ यस्तो हुन्छ, अलिक भाषण अलिक बढी नै दिइहाल्छ है। एकजना अङ्कलले भाषण दिँदै थियो, फलाम काट्नलाई फलाम चाहिन्छ, हिरा काट्नलाई हिरा चाहिन्छ भनेर भाषण दिँदै थियो। एकछिन पछाडि पछाडि एउटा कुकुर आएर उही बुढालाई काटेर गयो। मैले चाहिँ के सुनेको भन्दाखेरि होइन, अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने पुरुषहरूले चाहिँ कमाएर महिलाहरूलाई दिने चलन छ नि त। यदि महिलाहरूले कमाएर पुरुषलाई दिने चलन भएको भए नि हाम्रो कपडा चाहिँ के हुन्थ्यो अरे थाहा छ? एउटा सेतो गन्जी र अनि त्यो धुर्मुसे कट्टु मात्रै हुन्थ्यो अरे। कुरो के छ भन्दाखेरि अमेरिकातिर चाहिँ कसो छ अरे भन्दाखेरि छोराछोरीलाई कुट्यो भने चाहिँ पुलिस बोलाएर जेल पठाइदिन्छन् अरे। जस्तै कानुन हाम्रो नेपालमा भएको भए अनि हाम्रो नेपाली बाबाआमा त अनि जेलतिरै बास हुने रहेछ। बिहान बाउ गयो भने बेलुका आमा, बेलुका बाउ गयो भने बिहान आमा। सुन त, यो बाउहरूले हामीलाई चाहिँ किन कुटेको तँलाई थाहा छ? किन कुटेको हो हामीलाई? बाउलाई पनि बाउले कुटेको छ नि त, बदला लिनु पऱ्यो नि। अब हामीलाई बाउले कुटेको छ, भोलि हामीले छोराछोरी भए पनि हामी पनि छोराछोरीलाई कुट्नुपर्छ, बदला त लिनु पऱ्यो नि त भाइ, बदला। अनि त आजकल यो काम चाहिँ के गर्छस् हौ? म चाहिँ आजकल सेयरको काम गर्छु क्या। ओ सेयर बिजनेस? हे त्यस्तो होइन हौ, फेसबुकको रिल्स सेयर गर्छु हौ। अहिले मोबाइलमा होइन यस्तो राम्रो राम्रो जोक आउँछ नि यहाँ त। बाउ तिमी स्कुल नआऊ मेरो बेइज्जत हुन्छ, तिम्रो त्यस्तो मुख नदेखाऊ है मेरो स्कुलमा। अरे कस्तै राम्रो छ त्यो, कस्तै राम्रो जोक छैन कि तेरै छोराको हाँसे छ, मजाले हेर्नु।